प्रतिनिधि सभाका विषयगत समितिमा सांसदहरू हेरफेर भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली अनुसार विषयगत समितिमा सांसदको नाम हेरफेर गरेका हुन्। सांसद श्यामकुमार घिमिरेलाई सार्वजनिक लेखा समितिबाट शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा, चन्दा चौधरीलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट सार्वजनिक लेखा समितिमा, शान्ति विकलाई महिला तथा सामाजिक मामिला समितिबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखिएको छ। इरान र इजरायल बीचको जारी द्वन्द्वले अब नयाँ मोड लिएको छ। अमेरिकी सेनाले पहिलो पटक प्रत्यक्ष हस्तक्षेप गर्दै इरानका तीन प्रमुख आणविक स्थलहरूमा इस्फहान, नातान्ज र फोर्डोमा आक्रमण गरेको हो। यो आक्रमणपछि इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चेतावनी दिएको छ। इरानले भनेको छ, तिमीले सुरु गर्यौ, हामी समाप्त गर्नेछौ। इरानी मिडियाले अमेरिकी आक्रमणको पुष्टि गरेको छ। अमेरिकाले अत्याधुनिक मिसाइल प्रणाली र ड्रोन मार्फत आणविक स्थलमा आक्रमण गरेको बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले तीनकुने घटनामा राज्यले नै आतंक मचाएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै तीनकुने घटना राज्यले नै भड्काएको बताए। उनले संयुक्त जनआन्दोलन समितिले तोकेका कमान्डर दुर्गा प्रसाईले गर्दा पनि नभई सरकारकै कारणले भएको आरोप लगाए। रामेछापको तामाकोशी नदीको निर्माणाधीन पुल भाँचिएको छ। मन्थली नगरपालिका 6 कुनाउरी र वडा नम्बर 7 भटौलीलाई जोड्ने तामाकोशी नदीको निर्माणाधीन पुल बीच भागमै भाँचिएको छ। साउनमा निर्माण कार्य पूरा गरेर बुझाउने तयारी भइरहेको पुल आइतबार बिहान 10 बजेतिर बीच भागबाटै भाँचिएको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले जानकारी दिए। चालु आर्थिक वर्ष 11 महिनामा वीरगञ्ज नाका भएर रु 1 खर्ब 74 अर्ब 9 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। Diesel, petrol, liquefied petroleum gas, aviation turbine fuel र मट्टीतेल आयात भएको हो। समग्रमा गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको सो अवधिमा 5 थरीको पेट्रोलियम पदार्थ आयातमा भने रु 1 अर्ब 6 करोडले घटेको छ। नेपाली बजारमा आइतबार सुनको भाउ तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले आज आइतबारका लागि सुनको भाउ तोलाको 1,95,200 रुपियाँ तोकेको छ। गत शुक्रबार तोलामा 1,94,700 रुपियाँमा कारोबार भएको थियो।